बालेनलाई जेल हाल्छन्, यो 100% हो। त्यसैले बालेन बचाउनलाई पनि जनताले बालेन जस्तो मान्छे, जङ्गबहादुर पछि जन्मेको मान्छे बालेन हो, बालेन जस्तो मान्छेलाई बचाउन यो देशले सक्यो भने, यो जनताले सक्यो भने यो देशमा सुदृढीकरण आउँछ र यो देशमा सुशासन आउँछ। गाह्रो छ मलाई, ढल्टीमा छुट्न गाह्रो छ।
के चाहिँ गाह्रो छ?
छुटिहाल्नु भने ठुलो रकममा छुट्नुहुन्छ, तर आजै चाहिँ छुट्नुहुन्न होइन।
कति दिन ठ्याक्कै भनिदिनुहोस्, आज दिन गनेर फेरि तपाईँलाई हामी दोस्रो प्रश्न गर्न पाऊँ।
सम्भवतः अब ठ्याक्कै दिन गरेर चाहिँ उहाँको बारेमा मैले राम्ररी हेरिसकेको छुइनँ। तपाईँले भन्नुभयो आज पेशी छ भने मलाई यो पनि जानकारी थिएन, किनभने त्यति सोसियल मिडियामा मैले हेर्न भ्याइराखेको छुइनँ।
हो,
बाहिर राखे पनि भित्र राखे पनि पीडितले त कुनै पनि, अघि नै मैले भन्छु, जबसम्म यो कार्य हुँदैन तबसम्म पीडितले राहत त कुनै पनि हालतमा पाउँदैन। किनभने जुन सहकारी ठगहरू 82% चाहिँ अहिले देश हाँक्ने ठाउँमा चाहिँ संसदका चेयरहरूमा चाहिँ बसिराखेका छन् भने यो सम्भवै छैन।
बालेन्द्र शाह र रविको पनि धेरै भविष्यवाणी हेरिदियोस् भन्ने आश गरिरहेका छन्। आज अदालत जाँदैछ रवि, बालेन्द्र शाहलाई 84मा उठ्न दिन नसक्ने गरी घुँडा टेकाउँछन् भनिरहेका छन्। त्यो पनि हेरिदिनुहोस्। समग्रमा जनताले रुचाएका दुई नेता हुन्।
मैले त्यो बारम्बार तपाईँहरूको मिडिया मार्फत भनी पनि सकेको छु, बालेनलाई फसाउने ठुलो योजनाहरू रचेको छ र जसरी मानिसहरूलाई चाहिँ तपाईँको अन्य मानिसहरूलाई चाहिँ एउटा जाहेरी बनाएर होइन, थुप्रै मुद्दाहरू, थुप्रै उहाँको फाइलहरू दर्ता भइसकेको छ र यो व्यवस्था रहिरह्यो भने बालेनलाई जेल हाल्छन्, यो 100% हो। त्यसैले बालेन बचाउनलाई पनि जनताले बालेन जस्तो मान्छे, जङ्गबहादुर पछि जन्मेको मान्छे बालेन हो, बालेन जस्तो मान्छेलाई बचाउन यो देशले सक्यो भने, यो जनताले सक्यो भने यो देशमा सुदृढीकरण आउँछ र यो देशमा सुशासन आउँछ। त्यसैले बालेनलाई जोगाउँ, बालेनलाई बचाउँ होइन। उहाँको थुप्रै थुप्रै फाइलहरू चाहिँ अख्तियारमा अहिले जम्मा भइसकेको छ र कुन मौका पाउँ र बालेनलाई छोपौँ भनिराख्नु भएको छ होइन। त्यो हुन धेरै गाह्रो छ, किनभने उहाँको हात, उहाँको भाग्यमा राजयोग लेखेको छ। उहाँ अवश्य एक दिन यो देशको राष्ट्रपति प्रधानमन्त्री हुनुहुन्छ, 100% हो।
तर बालेन्द्र शाह प्रधानमन्त्री भइहालेको खण्डमा त अहिले जसरी फुटपाथमा व्यापार गरिरहेका छन् उनीहरू त थप पीडामा हुन्छन्, त्यस्ता व्यापारी धेरै पीडितमा हुन्छ।
होइन नि, तपाईँले गलत क्वेसन सोध्दै हुनुहुन्छ। झन् उनीहरू सुव्यवस्थित हुन्छन्, झन् उनीहरू चाहिँ झरी बाढी पहिरोमा चाहिँ त्यो झोला बोक्दै कुद्नु पर्दैन, प्रहरीहरूबाट सामान लुट्यो भन्नु पर्दैन, नगर प्रहरीले चाहिँ यो सामान गरे मेरो यति लगानी नष्ट भयो भनेर रुनु पर्दैन। उहाँहरूलाई सुव्यवस्थित गर्ने नै बालेनको सपना हो। यो झुटो आश्वासन उहाँले त के भन्नु, फुटपाथमा बसेर हिँड्ने पैताला यात्रीहरूलाई दुःख नहोस्, गाडीहरूको एक्सिडेन्ट नहोस्, पकेट नमारियोस् होइन। एउटा जुन फुटपाथ छ मान्छे हिँड्नुको लागि, स्वच्छ वातावरण गर्नुको लागि गरेको हो भने तपाईँ भर्खरैको उदाहरण दिन्छु, जस्तै न्यु रोडमा कति विरोध आएको थियो नि त, अहिले तीका जनताहरूले हाई हाई भनेको थिए नि, फुटपाथमा लखटे भने ती जनताहरू कतिले बालेनलाई सरापेको थियो नि त।
हो।
तपाईँले भर्खरै दसैँ तिहारमा हेर्नुहोस् त, उहाँले गरेको व्यवस्थाले गर्दाखेरि उहाँहरूले नै धन्यवाद दिनुभयो भने जसरी तपाईँको सुकुम्बासी त्यहाँबाट हटाएर एउटा व्यवस्थापन गर्नुपर्छ भनेको थियो, त्यो नगर्नाले आज बागमतीले बगाएर होइन कति मानिसहरू घरबार बिन सम्पत्ति नष्ट भयो होइन। उहाँहरूले नै बालेनले भन्नुभएको सही थियो, तर हामीलाई कुनै दलकाहरूले आश्वासन दिएर गलत कार्य गर्न लगाए होइन, त्यसको लागि माफी चाहन्छौँ भनेर विभिन्नचोटि भनिराख्नु भएको छ।
त्यसो भए आज मात्र अदालतमा पेश भएको जो प्रहरीले पेश गरेका छन् सरकारी वकिललाई, अब रविको मुद्दा कसरी अगाडि बढ्छ? रवि आज ठ्याक्कै भनिदिनुहोस्, धरोटीमा छुट्छन् कि पूर्वपक्षको लागि जेल चलाउनुहुन्छ?
गाह्रो छ मलाई, ढल्टीमा छुट्न गाह्रो छ।
के चाहिँ गाह्रो छ?
छुटिहाल्नु भने ठुलो रकममा छुट्नुहुन्छ, तर आजै चाहिँ छुट्नुहुन्न होइन।
कति दिन ठ्याक्कै भनिदिनुहोस्, आज दिन गनेर फेरि तपाईँलाई हामी दोस्रो प्रश्न गर्न पाऊँ।
सम्भवतः अब ठ्याक्कै दिन गरेर चाहिँ उहाँको बारेमा मैले राम्ररी हेरिसकेको छुइनँ। तपाईँले भन्नुभयो आज पेशी छ भने मलाई यो पनि जानकारी थिएन, किनभने त्यति सोसियल मिडियामा मैले हेर्न भ्याइराखेको छुइनँ।
हो।
मलाई धेरै ठुलो चापहरू छ, विभिन्न ठाउँबाट चाहिँ मेरो यो गरिदिनु पऱ्यो ऊ गरिदिनु पऱ्यो भनेर रविज्यूलाई मैले बारम्बार सम्झाउँदा पनि उहाँले नसम्झेको कारणले गर्दाखेरि त्यति चासो नराखेको। तर मैले अगाडि नै भनिसकेँ, उहाँलाई छोडे पनि एउटा भविष्यमा दोषी करार हुने हिसाबले नै छोड्छन्। सम्भवतः धेरै सम्भावना चाहिँ पूर्वपक्ष छ। यदि पूर्वपक्ष भएन भने पनि उहाँलाई साधारण तारिक भने कुनै पनि हालतमा हुँदैन, ढल्ली ढल्ली त्यही पनि अलिक ठुलो रकममै हुन्छ। सम्भवतः आजै सम्भव नहोला होइन, त्यति हो।
अब तपाईँ भिमेस्वर बाबा आफैमा शक्तिशाली गुरु, आफैमा शक्तिशाली देवता हुनुहुन्छ। तपाईँलाई पसिना आउँदाखेरि नेपालमा अनर्थ हुन्छ भने, तर रवि छुट्ने बेला भिमेस्वर बाबाले कुनै छाडकाड केही देखाउनु भएन, केही सङ्केत आएन भनेपछि नछुट्ने भन्ने ढुक्क हो यो।
त्यो नछुट्ने भन्ने ढुक्क त होइन, होइन, छुट्न त छुट्नुहुन्छ, तर अति कठिनाइ हिसाबले छुट्नुहुन्छ,
अब रविलाई भित्र थुन्दैमा पीडितले पैसा कसरी फिर्ता पाउँछन्?
पाउँदैन, त्यो असम्भव हो, यो नाटक मात्रै हो।
बाहिर राखे पनि पाउँदैन।
बाहिर राखे पनि भित्र राखे पनि पीडितले त कुनै पनि, अघि नै मैले भन्छु, जबसम्म यो कार्य हुँदैन, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, तबसम्म पीडितले राहत त कुनै पनि हालतमा पाउँदैन। किनभने जुन सहकारी ठगहरू 82% चाहिँ अहिले देश हाँक्ने ठाउँमा चाहिँ संसदका चेयरहरूमा चाहिँ बसिराखेका छन् भने यो सम्भवै छैन।
अब धेरैले 84 पछिको प्रधानमन्त्री भनिरहेको छ, तपाईँ बालेन शाह त्यस्तै
को बालेन शाह होला, रवि चाहिँ होइन।
रविको प्रधानमन्त्री हुने योग छैन, अब छैन।
होइन, अहिले 84 भन्नेको त्यसमा चाहिँ छैन, तपाईँ त्यसमा चाहिँ छैन।
84 त्यसपछिबाट चाहिँ हुनसक्छ, तर 84मा बालेन हुनसक्छ
बालेनको यो व्यवस्था, यो व्यवस्था खारिज भएको खण्डमा बालेनै हो भने
पहिलो प्रधानमन्त्री, अरूको विकल्प छैन।
छैन, छैन।
तपाईँले जसरी भन्नुहुन्छ नि, यो आम जनतालाई त साधारण लाग्न सक्छ, तपाईँ एउटा हातमा माला मात्रै चलाइराख्नु भएको छ, कसरी चाहिँ तपाईँको कुरा विश्वास कसरी गर्ने?
कसरी विश्वास गर्ने?
एउटा
आजसम्म 2 वर्ष 3 वर्ष अगाडि गरेको भविष्यवाणीहरू आजसम्म प्रत्येक चाहिँ पूर्ण भइराखेको छ भने यसरी नै विश्वास गर्ने।
भनेपछि आज हामीले यो लेखेर राखौँ कि तपाईँले भन्नुभएको जस्तो 84सम्म 84मा चुनाव हुँदैन, यो चाहिँ ढुक्क भयो भन्छ।
ढुक्क भयो हुन्छ। मैले मेरै आफ्नो वडा अध्यक्षलाई भनेको थिएँ, अब त सिद्धिस्, तेरो दिन छैन, त कोमामा बस्छ।
हजुर,
अहिले गएर सोध्दा कोमामा हुनुहुन्छ भयो, साँच्चीकै हुनुहुन्छ त।
साँच्चीकै हुनुहुन्छ? कुन गाउँपालिकाको?
रोसी गाउँपालिका वडा नम्बर 1।
ए, त्यो गुरुहरूले कसैको मृत्यु चाहिँ भन्न मिल्दैन कि भन्न सक्दैन?
होइन होइन, सक्छ, तर हामीलाई के आदेश हुन्छ, कसैको जन्म र मृत्युको बारेमा नतोक भन्नुहुन्छ,
ए, डाक्टरले पनि उपचार गर्दा कसैको मृत्यु हुँदैछ भने भन्दैन, तपाईँहरूलाई पनि त्यो कुरा चाहिँ हुन्छ।
भन्दैन। आदेशै त्यो हुन्छ हामीलाई। मलाई त भिमेस्वरको आदेश छ, बालक तिमी मृत्यु र जन्म कसैको पनि नतोकै भन्नुहुन्छ।
अहिले तपाईँ
त्यसैले सभामुख बित्नुभयो होइन, अनि मैले ठुला व्यक्ति, सिंहदरबारमा फोटो भएको व्यक्ति, टाँसेको व्यक्ति चाहिँ 81 सालभित्र मर्दै हुनुहुन्छ।
हो
र जुन यो संसदीय निर्वाचन भएको थियो नि, यसमा पनि केही सिट खाली हुन्छ र फेरि त्यो स्थानहरूमा चुनाव गराउनुपर्छ भनेको थिएँ होइन, यो पनि पुरा हुँदैछ, फेरि रिचुनाव हुँदैछ।
ए, फेरि दोस्रो चुनाव हुँदैछ नेपालमा,
दोस्रो चुनाव भनेको त्यो सिटहरू खाली हुन्छ नि त,
उपचुनाव, उपनिर्वाचन।
उपनिर्वाचन हुँदैछ यो।
यस्तो कुराहरू कसरी देख्नुहुन्छ तपाईँ?
अरे भिमेस्वरसँग के सम्भव छैन, सबै कुरा सम्भव छ।
त्यसो भए यो पनि सम्भव गराइदिनुहोस् अथवा यो कुरा पनि भनिदिनुहोस्, ठ्याक्कै हिजो नेपाली जनताले देखेको सिङ्गापुर नेपाल कहिले हुन्छ?
यो 91 साल पछाडि
त्योभन्दा अगाडि नेपाल नेपालै हुन्छ कि नेपाल सिङ्गापुर हुन्छ?
नेपाल नेपालै हुन्छ, सुशासित नेपाल हुन्छ, विकसित नेपाल हुन्छ। युरोपियनहरू नेपालमा आउने सपना देख्छन्, जसरी अहिले चाहिँ नेपालीहरू चाहिँ युरोप अथवा अमेरिकामा जाने सपना देखेका छन् होइन।
ए, अहिलेको प्रधानमन्त्रीले देख्नुभएको सपना 91 सालपछि मात्रै हुन्छ।
कुन अहिलेको प्रधानमन्त्री, उहाँले के सपना देख्नुभयो?
अहिलेको केपी शर्मा ओली प्रधानमन्त्रीले उहाँले सुखी नेपाली समृद्ध नेपाल भनेर जुन नारा छ नि उहाँहरूको, हो त्यो खालको सपना चाहिँ 91 भन्दा अगाडि छैन।
जुटको खेती छैन, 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 छैन।
त्यसो भए उहाँले अहिले बोल्नुभएको अहिलेको सपना अझै 10 वर्षपछि मात्रै, 10-12 वर्षपछि मात्रै।
10 वर्ष, लगभग 9 वर्ष भनौँ न, अब 81 साल सिद्धि 9।
तर हिजो माओवादीले देखेको सपना पनि यतिका वर्षसम्म पुरा भएन, आज केपी ओलीले देखेको सपना पुरा नहोला, भोलि तपाईँको भविष्यवाणी पुरा भएन भने तपाईँलाई प्रश्न गर्ने के हामीले? फेरि पनि पुरानै दलका नेता
लेखेर राख्नुहोस्, ढुङ्गाको लेखे बराबर हो। जसरी 4000 वर्ष अगाडि लेखेका कुराहरू अहिले प्रमाणित भइरहेको थियो नि, त्यसरी नै प्रमाणित हुन्छ, त्यसरी नै प्रमाणित हुन्छ।
भनेपछि जसरी यति बेला प्रविधिको हिसाबले टेस्लाले मोबाइल जुन खालको प्रविधि अनुसार निकालिरहेको छ, तपाईँको भविष्यवाणी त्यसरी नै पुरा हुन्छ।
हो
टेस्ला कम्पनी र तपाईँको दिमाग बराबरी छ।
होइन, टेस्ला कम्पनीको आफ्नै यो साइन्स होला, मेरो चाहिँ माथिबाट आदेश हुने हो, त्यही आदेश र भविष्यवाणी अनुसार मैले भन्ने हो होइन।
हो, प्रविधि हिसाबमा।
त्यो प्रमाणित भइ पनि राखेको थियो, हुन्छ पनि, ग्यारेन्टी। 91 सालभित्र के के हुन्छ यो देशमा मलाई आएर सोध्नु होला तपाईँ।
के के हुन्छ भनिदिनुहोस् त बुँदागत रूपमा।
होइन, यस्ता कुराहरू सोध्नुको लागि मैले अहिले तपाईँको मिडिया अगाडि आएर हावाको भरमा उ गर्न मिल्दैन। तपाईँले प्रत्येक प्रश्नहरू मलाई लेखेर दिनुहोस् र आजको 21 दिनभित्रमा तपाईँ आउनुहोस्, तपाईँको प्रत्येक प्रश्नको जवाब म दिन्छु।
त्यसको अध्ययन हुन्छ।
यदि त्यो साँचो भएन भने अनि मलाई जे जस्तो राज्यले हुन्छ, जनताले हुन्छ होइन, जे जस्तो सजाय दिन चाहनुहुन्छ त्यो सजायको भागीदार म हुन तयार छु।
अन्त्यमा यो भिडियो हेर्दै गर्दा धेरैले तपाईँसँग तपाईँले गर्नुभएको कुराकानी, तपाईँको भविष्यवाणी मिलेपछि उहाँहरूको पनि जिज्ञासा होला। उहाँहरूले जिज्ञासा राख्न अथवा तपाईँलाई भेट्नलाई चाहिँ के छ तपाईँको माध्यम?
माध्यम मेरो फोन नम्बर छ, मेरो फोनमा फोन गर्नु सक्नुहुन्छ। तर म एउटा चाहिँ प्लिज उहाँहरूलाई के भन्छु भने अहिले तुरुन्तको तुरुन्तै मेरो हेर्दै यो गर्दै भनेर मलाई प्रेसर दिनुभयो भने त्यो म सक्दिनँ होइन, समय चाहिन्छ होइन।
हो,
आउनुहोस्, कन्ट्र्याक्ट गर्नुहोस्, मैले सकेको र सम्भवतः म उहाँहरूलाई गरिदिन्छु।
भन्न मिल्छ फोन नम्बर यहीँ भनिदिनुहोस्।
मिल्छ मिल्छ मिल्छ। 98 60 40 69 47, 9860 406947।
दर्शकवृन्द, यति बेला हामी चर्चित, शक्तिशाली तथा भूत भविष्य र वर्तमान छर्लङ्ग भन्न सक्ने गुरु भिमेस्वर गुरुकोमा छौँ। तपाईँहरूकै निरन्तर जिज्ञासाको फलोअपको लागि आएका छौँ र सम्भवतः उहाँले जे जति भन्नुभयो तपाईँको मनमा लागेका प्रश्नहरू पनि छन् भने उहाँसँग उहाँले दिनुभएको टेलिफोन नम्बरमा सम्पर्क गरेर आउनुहोला र केही प्रतिक्रिया छ भने हामीलाई पनि तल प्रतिक्रिया राख्न नबिर्सनुहोला।
सबैभन्दा राम्रो त तपाईँहरूको मिडिया छ, मिडियामा कमेन्ट लेखिदिनु, सक्दो कमेन्ट लेखिदिनुहोस्। तपाईँहरू केही चाहनुहुन्छ भने तपाईँहरूको मिडिया मार्फत कमेन्ट लेखिदिनुहोस् र तपाईँहरूले पनि मलाई यो जानकारी दिनुहोस्, भिमेस्वर गुरु चाहिँ यस्तो यस्तो कमेन्टहरू आइराखेको छ, यसको बारेमा अलिकति ध्यान दिएर तपाईँले भनिदिनु होला भनेर तपाईँहरूले मलाई भन्नुहोस्। किनभने म सबैको कमेन्ट हेर्न पनि भ्याउँदिनँ, म धेरै अलिकति अगाडि जानकारी गराइदिनुहोस्, म प्रश्न भनिदिन्छु।
ए, अलि अगाडि नै जानकारी गराइदिनु पर्यो, त्यसको फलोअप भिडियो हामी तपाईँलाई फेरि पनि दिनेछौँ।
हजुर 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 हजुर। सक्दो कमेन्ट लेख्नु र आफ्नो मनमा लागेका कुराहरू लेख्न चाहिँ नबिर्सिनुहोस्, त्यति हो।
गुरु, तपाईँले अहिले जति बोल्नु भएको छ सम्भवतः भोलिका दिनमा तपाईँलाई यही प्रश्न, यही जवाफ तपाईँको पुनः फेरि प्रश्नको रूपमा आउनेछ। अहिले उत्तर दिनुभएको छ त्यो फेरि प्रश्नको रूपमा आउनेछ। त्यसको सामना गर्ने तपाईँलाई बल मिलोस् र आम जनताले खोजेका कुराहरू यति बेला भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा चाहन्छु,
ओम भिमेश्वराय नमः। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो पवित्र मन्दिरमा आएर केही बोल्ने मौका दिनुभएकोमा।
नमस्कार।
नमस्कार।